काम्पिल्य नगरमा यज्ञदत्त नाम गरेका बडा निष्ठावान ब्राह्मण थिए। ती पण्डितजीको पुत्रको नाम थियो गुणनिधि, तर नाम अनुसार गुण थिएन, अवगुण थियो। एकदमै चोरी गर्ने, नराम्रो व्यवहार गर्ने त्यस्तो खालको स्वभाव थियो। नाम चाहिँ गुणनिधि, काम चाहिँ चोरी। चोरी पनि शिवजीको मन्दिरमा गर्ने, मन्दिरमा पनि रातिमा गएर चोरी गर्ने, 12-1 बजे जाने अनि गएर चोरी गर्ने। एक दिन चोरी गर्न भनेर गएछ, मधुस तोड्नु पर्यो भनेर मधुस तोडेछ। भित्र के छ चोरी गर्नको लागि? अँधेरो थियो, उज्यालोको लागि आफ्नो सल जलाएछ क्या, सलमा आगो लगायो, उज्यालो भयो, चोरी गर्यो। एक दिन चोरी गर्दै गर्दा उसलाई पक्रिएछ अनि भगवानको मन्दिरमा चोरी गर्ने यसलाई प्राणदण्ड देऊ भनेर मृत्युदण्ड दिएछ। मरेपछि अब यमराजका दूतहरूले यसले पुण्य के गरेको छ, पाप के गरेको छ हेर्न पर्यो भन्दाखेरि जीवनमा पुण्य केही गरेकै रहेनछ, पाप मात्रै गरेको रहेछ। नरकमा लानुपर्छ यसलाई। यसले जीवनभरि पाप मात्र गरेको छ, नराम्रो काम मात्र गरेको छ, अरूलाई दुःख मात्र दिएको छ, लुटेको मात्र छ, यसलाई नरकमा लानुपर्छ भनेर जब नरकमा लिएर जान थाले, शिवजीका दूतहरू आउनुभएछ। यसले अनेक कुकर्म गरे तापनि एउटा सत्कर्म गरेको छ, एउटा पुण्य कर्म गरेको छ। शिवजीको मन्दिरमा गएर रातिको 12 बजे यसले आरती गरेको छ, दीपदान गरेको छ, बत्ती बालेको छ। यमदूतले भने शिवजीका दूतहरूलाई, अरे बत्ती बालेको होइन, चोरी गर्नको लागि आफ्नो सल जलाएको हो यसले, उज्यालोको लागि। जे जे भए पनि त्यो सल केबाट बन्यो? कपासबाट, धागोबाट। उसले जलायो त त्यो आरती समान नै भयो। र शिवजीको मन्दिरमा आरती गरेको, दीपदान गरेको त अक्षय पुण्य हो। त्यस कारणले यसको जीवनका सबै पापहरू काटिए र उसलाई हामी शिवजीको लोकमा लिएर जान्छौँ। बोल शङ्कर भगवानको।